Hello guys, good morning everyone. सबैजनालाई आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, आरामै छु। धेरै 2-3 दिन भयो भ्लग नआएर होइन, म भर्खर भर्खर सिक्दैछु। आज ढिलो भयो, 2-3 दिन भयो नआएर। आज चाहिँ नि छोटो लिएर आउनेछु। म कहाँ जाँदैछु, के गर्दैछु भनेर हजुरहरूलाई देखाउने नै छु है त। साथीहरू हेर्दै गर्नुहोला भन्दै म चाहिँ नि लागेँ मेरो बाटो। अब जान लागेको। पहिलोचोटि म उता साथीलाई पिकअप गर्न जान्छु। साथीलाई लिन गएर त्यहाँपछि जान्छु, कहाँ जान्छु भनेर हजुरहरूलाई देखाउँछु। हजुरहरूले हेर्दै गर्नुहोला मेरो युट्युब च्यानलमा गएर, ताने ए घुमान्ती नानी युट्युब च्यानलमा गएर हेर्नुहोला भन्दै हजुरहरू सामु अहिले ओजेल पढ्न चाहन्छु। ल है साथीहरू, फाइनली म साथीको घर आइपुगेँ। यहाँ मेरो साथीको घर, यो मेरो साथीको घर। म दिदीको घर, साथी भने नि दिदी भने नि एउटै हो। यहाँ आइपुगेको छु। अब म भित्र जान्छु बोलाउनलाई। भेना पनि हुनुहुन्छ अरे घरमै। म भित्र गएर बोलाएर निस्किनेछु हामी। ए भेना त नरहेछ, साथी दिदी मात्रै रहेछ घरमा त। हेलो हेलो, कहाँ हो तपाईँ?
म यही हो। म रेडी भएन नि त, म त।
रेडी हुनु। म त यहाँ घर आइपुग्यो, दिदी नै तयारै नभए रहेछ। ल है दिदी, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरलाई।
हेलो,
सन्चै हुनुहुन्छ?
नमस्ते सबैजनालाई। सन्चै छु।
कति धेरैको बादमा भेट्यौँ है हामी दुईजना है। आमामा कहाँ जाने रे हाम्रो दिदी बहिनी मिलेर आज?
अब म चाहिँ माछा माझीकुना भने होइन, माझीकुना।
माझीकुना जाने है हामी दुईजना। अहिले पछि बाटोतिर भेट्दै गर्छु कि त वहीँ पुगेर भेट्छ। अहिले जान सबैजनालाई बाई। हामी विजयपुर आइपुगिसक्यौँ। खसी बजार हुँदै हुँदै विजयपुर आइपुग्छौँ। यो विजयपुरको पुलमा आइपुगेको दिदीबहिनी। अनि बाटो खत्तम छ कि यतातिर त। उतातिर कस्तो छ साथीहरू, तपाईँहरूकोमा कस्तो छ? हाम्रो त यस्तो छ पोखराको बाटो चाहिँ नि यस्तो नराम्रो छ कि आमामामा, खाल्टै खाल्टो, गड्ल्याङ र कुर्लुङ के हो के यस्तो झ्याउ आउने, हिँड्दा पनि झ्याउै लाएर आउँछ मलाई त साथीहरू। यस्तो नराम्रो बाटो छ हेर्नु न। बाटो हेर्नु साथीहरू, बाटोको हालत यस्तो छ साथीहरू, यस्तो नराम्रो बाटो। खोला पनि बढेर रहेछ हौ, त कत्रो रहेछ खोला पनि, खोला नि बढेछ। खै झर्ना खतरा, त्यो खनेको ठाउँबाट झर्ना आएको थिएन। बाटो हेर्नु न बाटो, आमा आमा बाटो त केही बिजोग लाग्छ है। यो बाटो त हिँड्न नपरे नि हुँदैन जस्तो लाग्छ मलाई त। कहिले काहीँ आउने पनि है, कस्तो आत्तिन्छ भने हामी त्यही बाटो है। यतै घर हुने होला झन् कति झ्याउ लाग्यो होला हौ मलाई त यो बाटो देख्दा पनि झ्याउ लाग्यो। कहिले कहिले आउँदा नि
पानी झरेको जस्तो।
धारा आएको त्यहाँ अझै पाइपको हो, बाटो बनाउनेको पानी। त्यो त माथि के को पानी काट्यो होला नि, बाटो बनाउँदैछ कि, त्यही भएर यस्तो नराम्रो भएको बाटो। कहिले सक्ने है यो बाटो बनाएर भने है।
अब के कहाँ हो बाट कहाँ हो
तल तल त राम्रो भएछ अरे कि, यतै मात्रै हो कि नराम्रो भएको? माथि मुगलिङतिरसम्म त हाउसबाट त राम्रो छ
के हो
के के अरे कोत्रे यतासम्म त राम्रो भएको, यतै हो कि नराम्रो भएको?
तलबाट राम्रो
ल है साथी, यहाँ आइपुग्यो हामी त बिहारीको अगाडि। अब उतै भेट्छु होला साथीहरूलाई, अहिलेलाई यति नै। कस्तो राम्रो रहेछ सरर परेको। ए साथीहरू, हामी तालचोक आएर पनि यताबाट आएर यता जान लागेको छौँ साथीहरू। जना दिदी र बहिनी मिलेर माझीकुनातर्फ लाग्यो। अब माझीकुनाको आसपास माझीकुनातिर गएरै भेटौँ ल अब तपाईँहरू। हामी यहाँ रूपाताल छ, रूपातालको यो ताल कस्तो राम्रो छ साथीहरू, हेर्नु ल तपाईँहरूलाई। यो चाहिँ नि सुन्दरी डाँडा हो। यो सुन्दरी डाँडामा यही माझीकुनाको डाँडा हो, सुन्दरी डाँडा भनेको यहाँ यो राम्रो छ सुन्दरी डाँडा। अनि यो रूपाताल अनि यता पारीको बाटो, उता रूपातालबाट यता माझीकुना आउने बाटो हो त्यो चाहिँ नि। यस्तो राम्रो पिच गरेको छ। यो चाहिँ नि वारपार गर्ने पुल हो। यो पुल यता र उता हिँड्ने वारपार गर्ने पुल। हामी आइपुग्यौँ है माझीकुनामै। Welcome to Majhikuna Pokhara 21 रे। यहाँ आइपुग्यौँ हामी दुईजना। माझीकुना यही हो, आइपुग्यो हामी। यताको डाँडा डाँडा देखेको छ। मकै बारी दरम दरम हरियो काँक्रा करम करम रहेछ यहाँ त अझै पनि। हामी त यहाँ स्कुटर राख्यौँ अनि हिँड्यौँ दिदी र म चाहिँ नि। अब यता त बाइफुट हो नि त फेरि होइन, दुईजना। यस्तो सिँढी झर्दैछौँ कि साथी हो हामी दुईजना दिदीबहिनी। अब यस्तो जान्छौँ। यहाँ माझीकुना गएर यसो हावा खाएर आइदिउँ कि भनेको के हो के हो जस्तो देखिन्छ है माझीकुना पनि। आयो आयो अन्त मकै हरियो मकैहरू रहेछ हौ टन्नै। ए मकै सिँढी झर्नै गाह्रो भयो त।
परेङ परेङ मकै बारी परेङ।
मकैबारी दरम दरम रे, हरियो काँक्रा करम करम रे। गीत पनि के के आउँछ आउँछ। अहिलेको तिजको गीतहरू सुन्नुभएछ झन्, कस्तो खतरा खतरा गीत तिजको गीत आएछ। अनि त्यसलाई नै मान्छेले उसमा हालेर आमा टिकटकमा हालेर यो यस्तो गीत त्यो त्यस्तो गीत है के के हो के के भन्न लागेको छ। ऊ त्यो पारी नै कति राम्रो बनाएको त बाटो है, ढुङ्गाले छापेको कि ढलान गरेको हेर्नु न। ऊ त्यो परको होटेलमा जाने होला कि है, हो यो होटेलमा जाने बाटो। ल हेर्नु कस्तो दामी भएछ। कस्तो जैटीले कि जैटीले ऊ जाइहाल्यो
हिजो त उयो नि तल नि राम्रो रहेछ नि त, ऊ खोलाको तिरमा।
यहाँ। खै यहाँ
तर होटल बन्द भयो जस्तो।
यहाँको त मान्छे छैन जस्तो छ।
ऊ बन्द छ नि त,
अँ सबै यस्तो है। यतै जाऊँ है।
पाउँदैन होला केही पनि।
खै मान्छे कोही पनि देख्दिनँ क्यारे। भाइ बन्द हो? हाँ केही नि केही खानेकुरो पाउँछ पाउँदैन? खानाहरू माछा खाना पाउँछ? आउनु न तपाईँ। आमाम भिडियो गर्दै हिँडेर हेर्नु कोही मान्छे। हेर्दा होटेल हेर्दा त सबै बन्द जस्तो छ के अरे। ओ क्याइपट्टि हाल्यो बर्खा लाएर होला कि सबै होटेलहरू बन्द। गर्मी पनि यस्तै, बर्खा लाएर होटेल सबै बन्द। के हो यस्तो? हेर्नु होला साथीहरू, सबै बन्द छ कि यो होटेल त। यहाँ खुल्लै नरहेछ, एउटा दुइटा मात्रै रहेछ। हामी त आइहाल्यौँ आउनलाई त के अरे। अब के हुन्छ साथीहरू, यहाँ पुरै हेर्नु होला। ल यहाँ बस्छौँ हामी, राम्रै रहेछ यहाँ चाहिँ नि। ल हेर्नु लेक के भन्छ अरे माझीकुना, यही हो माझीकुना, हेर्नु होला है साथीहरू। अहिले चाहिँ नि खाना लिएर आइसक्नु भएको छ हामीलाई, माछा र भात। मिठो भएछ होला है दाइ।
मिठो हुन पर्यो नि।
ल दाइलाई बल्ल मेरो युट्युब च्यानलमा स्वागत छ हजुरलाई। हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो यज्ञप्रसाद तिवारी, सनसेट भ्यू मेरो रेस्टुरेन्ट, यसको सञ्चालक।
हजुर हजुर, ए हो, हस् हुन्छ ल, धन्यवाद। हामी आज यहाँ माझीकुनामा आएर माछा र भात खान लागेको। के भयो? यता हेर्नु कस्तो लागिरहेको छ तपाईँलाई, कस्तो लागिरहेको छ माझीकुना आएर, कस्तो भइरहेको छ तपाईँलाई?
हेलो। यी अब माछा खाना खान लाग्यो है। माझी कुना आएर एकदम रमाइलो भइरहेछ।
दुईजना भने पनि रमाइलो भएको छ हामीलाई, तर अलिकति गर्मी भएको, अलिकति गर्मी भइदियो।
रमाइलो त आफैले गर्ने होला क्यारे है।
रमाइलो भनेको त आफू आफूमै हुने कुरा हो क्या, धेरै आएर रमाइलो थोरै आएर रमाइलो नहुने कुरा होइन कि।
हुने होइन।
आफू दुईजना भने पनि रमाइलो हुन जान्न पऱ्यो, सिक्न पऱ्यो, त्यही हो साथीहरू भन्दै अब हामी भात खान्छौँ ल साथीहरू।
हजुर।
हजुरहरूले त खानुभयो होला के अरे, हाम्रो बल्ल खाना खाने समय भएको छ, टाढा आएको भएर।
ल ल ल खा।
ल है त साथीहरू,
माछा छ नि त।
मिठो भएछ है खाना चाहिँ नि, मिठै भयो जस्तो खालको मिठो भएछ। धेरै धेरै धन्यवाद मिठो खाना खुवाएकोमा हामीलाई साउजीलाई। के भन्नुभयो अरे हजुरको नाम? बिर्सी गएँ मैले।
Sunset view.
नाम हजुरको परिचय।
ए, मेरो यज्ञप्रसाद तिवारी,
21 वर्ष तिवारी भाइको घर आएर खाना खाएर।
यो फर्सीको मुन्टो किन्नु पर्यो तपाईँहरूले?
यहीँ बारीको।
ए अन्त नि ठिक खर्च
फर्सीकोमा त आजभोलिको उस हो नि त यो तरकारी होइन। ल खाएँ ल।
यो चाहिँ एकदम मिठो भयो, खतरा मिठो भयो होला।
गोलभेडा र धनियाँको अचार, कागती र सिमी, फर्सीको मुन्टो, भात, काँक्रा, प्याज, आलु, माछा अनि के अरे यो पापड गरेर खाँदैछौँ हामी त।
आलु।
यस्तो मिठो मिठो भएर चाहिँ खाना थियो। हेर्नु गाइजहरू, यहाँ बिरालोले दुध खाएको, सरी
ल अब हामी खाना खाइसक्यौँ।
दुईवटा बच्चा छ, आमाले दुध खुवाइराखेको छ बिचरा।
खाएपछि
हेर्नु कस्तो माया लाग्दो गरेर दुध खुवाइराखेको। यस्तै हुन्छ है मान्छेको पनि, यति माया गर्छ आमाले, आमाले माया गरेर हुर्काएको हुन्छ। कतिपय बच्चाहरू कस्तो हुन्छ।
म हात धुनु गएँ है। ल
ल हुन्छ जानु। दिदी त टन्न भएर जानुभयो, खाइसक्नु भयो दिदी, म खाँदैन। साथी भात खाइसक्यो हामीले, खाना खाइसक्यो। अब खानपिन भयो राम्रैसँग, मजासँग पेटैभरि खाइयो। अब हामी एकछिन बस्छौँ, गफगाफ गर्छौँ, अनि त्यसपछि घरतिर लाग्छौँ होला साथी। हजुरहरूलाई अहिले एकछिनमा म फेरि नजारा देखाउँछु नि होइन। यहाँ चाहिँ नि साथीहरू पौडेको छ यो माझीकुनामा, त्यो दामीसँग मान्छे पौडेको छ है दुईजना साथीहरू। पिङ खेल्न मलाई नि
यताबाट म यसरी
कस्तो दामी ठाउँ छ। ल है साथीहरू, अब हिँड्यो हामी, अब घर जान लागेको। दिनको 2 बजिसक्यो। दिदी र म ल गयो ल साउजी, ल बाई बाई, पछि भेटौँ ल है।
आउँदै गर्नु।
ल ल गयो ल हामी पनि। यस्तो पाकेर मर्नै लागिसक्यो। हेर्नु त यहाँ हालत यस्तो खराब भइसक्यो हाम्रो। यस्तो गर्मीमा माछा र भात खाएर झन् गर्मी भएर हिँडेको छौँ हामी घरतर्फतिर। यस्तो गर्मी भयो साथीहरू। अब हामी माथि गाडी भएको ठाउँमा गएर नभए हजुरहरूलाई अब घरै गएर भेट्छु होला है साथीहरू। अब अघिकै बाटो हो जाने भनेको, घरिघरि त्यो बाटो कति देखाइराख्ने, तपाईँहरूलाई नै आउनु मन छ भने अघिको बाटो हेर्दै आउनु होला लोकेसन भन्दै हामी अब घरै गएर भेट्छु होला साथीहरू। आजलाई यति नै। यो माझीकुनाको दृश्यहरू हल्का फुल्का देखाएको छ है, राम्रोसँग त देखाउन सकिनँ किनभने मलाई त्यति राम्रोसँग आउँदैन, भर्खर सुरु सुरु भएको हुनाले। पछि देखाउँदै गरौँ ल हजुरहरूलाई। त्यही पनि हजुरहरूले यति भनेपछि त थाहा पनि पाइसक्नु भयो होला भन्दै अब हिँड्यौँ है साथी हो। हामी त घर आइपुगेको अवस्था। अब त ल यता हेर्नु ल है साथी, हामी दुईजना घर आइपुग्यो। आजलाई बिदा हुन चाहन्छु। मेरो घुमान्ते नानी युट्युब च्यानलमा गएर सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजलाई यति नै।
नमस्ते।
भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन जान्छु। बाई बाई सबैजना, बाई बाई बाई।